हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरु सबैलाई नमस्ते। आज मैले एकदमै सादा ब्लाउजको कटिङ लिएर आएको छु। सादा ब्लाउज यो 1 मिटरको कपडा हो है। तपाईहरुले थम्बनेलमा पनि देखिसक्नुभएको होला ब्लाउजको चित्र हैन। सादा, एकदमै सादा ब्लाउजको कटिङ लिएर आएको छु मैले। छाती रहेको 36, कम्मर छ 31 है। छाती 36, कम्मर 31 अनि यसको फुल लम्बाइ 14 छ। म तपाईहरुलाई कसरी कटिङ गर्ने भनेर सिकाउँदैछु। पहिला सुरुमा हामीले यसरी यहाँ चिन्ह लगाउनुपर्छ। मैले चाहिँ यो भिडियो लामो हुन्छ भनेर मैले पहिले अलरेडी बनाएको छु। 6.5 यसरी चिन्ह लगाउनुहोस् है। 14 भएको हुनाले हामीले 10 मा लगाएका छौँ। यदि 15 हुन्थ्यो भने, 15 16 हुन्थ्यो भने हामीले 11 मा 12 मा लगाउनु पर्थ्यो। तर 14 लम्बाइ ब्लाउज भएको हुनाले हामीले 10 मा लगाएका छौँ। यदि ब्लाउजको लम्बाइ 13 छ भने हामीले 9.5 मा लगाउनु पर्छ। ब्लाउजको लम्बाइ 14 छ, त्यसैले मैले 10 मा लगाएको छु। अनि यहाँ हाम्रो 14 हो, यो खास लम्बाइ हाम्रो यति हो, हाम्रो आधा इन्ची सिलाइ भाग जान्छ। अनि हामीले यहाँ यसरी दोबार्नु पर्ने पनि हुन्छ। तपाईहरुले यसमा 1.5 इन्ची प्लस गरेर, मतलब आधा इन्ची माथि गयो, यो 1.5 इन्ची सिलाइ भाग गरेर 16 राखे पनि हुन्छ, 17 राखे पनि हुन्छ है। 16 या 17 यसरी चिन्ह लगाएर मैले यसरी धर्का काटेको छु। पहिला यसरी चिन्ह लगाउनुहोस्, 6.5मा, 10मा अनि 16मा यसरी चिन्ह लगाउनुहोस्। यसरी चिन्ह लगाएपछि हामीले यहाँ 16.5मै लगाउनुपर्छ, किनभने हाम्रो यहाँ यसले खान्छ, आधा इन्ची यसले खान्छ। त्यसैले हामीले यसरी आधा इन्ची खाँदाखेरि हाम्रो ठ्याक्कै यहाँ 16मा बस्न जान्छ। यसरी धर्का लगाइसकेपछि हाम्रो यो चिन्ह सकियो है। मैले धर्का काटेको छु, यसरी धर्का काट्नुहोस् चिन्ह लगाएर। यहाँ पनि यसरी चिन्ह लगाउनुहोस्, 6.5मा लगाउनुहोस्, 10मा लगाउनुहोस्, 16.5मा लगाउनुहोस्। अनि तपाईँको यस्तो खालको स्केलले यसरी धर्का काट्नुहोस्। त्यसपछि हामी के गर्नेछौँ भनेपछि यहाँ हामी गलामा जानेछौँ, माथि कुममा जानेछौँ। अनि कुम छ 16, पछाडि ओपन नभएको हुनाले, पछाडि गला 3 इन्ची मात्रै खोल्ने भएको हुनाले मैले यहाँ चाहिँ कुमको लम्बाइ कुम 16 छ, 16मा मैले 16 नै राखेँ है, 16मा 16 नै राखेँ। यहाँ पनि मैले 16को डबल गर्दा 8 हुन्छ, मैले यहाँ 8मा चिन्ह लगाएँ। यहाँदेखि यहाँसम्म मैले धर्का काटेँ। अनि गलामा हामीले 3 इन्ची राखेका छौँ, गला 3 इन्ची, अगाडिको गला 7.5 इन्ची हो, त्यसैले मैले 7.5 इन्चीमा चिन्ह लगाएँ यहाँ यसरी, र यहाँ 3 इन्चीमा मैले यसरी धर्का काटेँ र यसो बनाएर मैले यहाँबाट यसरी गोलाइमा यसरी बनाएको छु। अब हामी यहाँ जानेछौँ काखीमा कटिङ गर्नलाई। यहाँदेखि हामीले यसरी यो भित्रको अगाडिको भागको कटिङ हो, यो पछाडिको भागको कटिङ हो है। अब हामीले यहाँ के गर्नेछौँ भनेपछि छातीमा हामी यहाँ चिन्ह लगाउनेछौँ। छाती तपाईँको 36 छ, 36मा मैले 1.5 इन्ची थपेर यहाँ यसरी चिन्ह लगाएको छु। यहाँ 31 थियो, 31मा पनि 1.5 इन्ची थपेर मैले यहाँ 8 इन्ची एक धागामा यसरी चिन्ह लगाएको छु। यसरी चिन्ह लगाइसकेपछि यहाँ यसरी मैले सिधा धर्का काटिदिएँ, यसरी धर्का काटिदिनुहोस्। अब हामीले के गर्नेछौँ, डट लगाउनेछौँ। डट लगाउनलाई मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, 10मा यहाँ चिन्ह लगाउनुहोस्, यो डट लगाउनको लागि नै हो। 31 भएको हुनाले, कम्मर 31 भएको हुनाले हामीले 3.5 इन्चीमा डट लगाउँछौँ। यहाँदेखि यहाँसम्म 3.5 इन्चीमा यहाँ मैले धर्का काटेँ। हामीले यहाँ पनि 3.5 इन्ची नै चिन्ह लगाउनुपर्छ, यहाँ पनि 3.5 इन्चीमा चिन्ह लगाएँ। अनि तपाईँले यो जुन 10 इन्चीमा राख्नुभएको थियो, यहाँदेखि यहाँसम्म 1.5 इन्ची राख्नुहोस्, 1.5 इन्ची तल गर्नुहोस्, 1.5 इन्ची यसरी हामीले यो बिचबाट यसरी यहाँ 1.5 इन्ची छोडेर यता पनि 1.5 इन्ची छोडेर चिन्ह लगाउने, यता पनि 1.5 इन्ची छोडेर यसरी 1.5 इन्ची छोडेर हामीले यहाँ चिन्ह लगाएका छौँ र यसरी डटको भाग मैले लगाएको छु। यदि तपाईँले बुझ्नु भएन भने म फेरि पनि ब्लाउजको भिडियो अर्को बनाउने छु है। तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, यदि क्लियर भएन भने भन्नुहोला, म फेरि तपाईँहरूलाई एकदमै बुझिने तरिकाले क्लियर तरिकाले तपाईहरुलाई सम्झाउने छु। हामीले यति गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ थप भाग 1.5 इन्ची या 2 इन्ची राख्दा हुन्छ। मैले चाहिँ 2 इन्ची राखेको छु थप भाग। यहाँ पनि 2 इन्ची नै छ। यसरी अब हामी कटिङ गरिदिन्छौँ। हाम्रो यो अगाडिको पाटा भयो, हामी पछाडिको पाटालाई पनि सेम यस्तै तरिकाले नै छापेर हामीहरू कटिङ गर्नेछौँ। पछाडिको पाटालाई हामीहरूले सेम पछाडिको अगाडिको पाटालाई पछाडिको भागमा सेम राखेर हामीले यसरी कटिङ गरिदिनेछौँ। यति भइसकेपछि हामीहरूको जुन अगाडिको यो डट राखेको थियो त्यसैमा नै हामीले पछाडि पनि यसरी डट राख्नुपर्ने हुन्छ। यसैको भागमा हामीले यहाँ डट राख्छौँ। अब हामी पछाडिको गलामा कटिङ गर्नेछौँ। मैले अघि नै भनेको थिएँ पछाडिको कुम 16 इन्ची हो, त्यसैले हामीहरू 3 इन्ची मात्रै गला खोल्नेछौँ पछाडि। यहाँ चाहिँ पछाडिको भागमा तपाईहरुले डट कति लगाउने भनेर तपाईहरु कन्फ्युजन नहुनुहोस्। हामी चाहिँ यहाँ हाम्रो यहाँ 2 इन्ची त फोल्ड हुन्छ माथि र हैन, त्यसैले हामीले यहाँ 7 इन्ची लगाउँछौँ। 7 इन्ची यसरी यसलाई यसरी पल्टाएर यसरी छाप्नुहोस्। अनि यसलाई पनि यसरी यस्तो गराउनु भयो भने यसलाई पनि ठ्याक्कै मजाले दुईपट्टमा छापिन्छ। हामी अब बाउला काट्नेछौँ। ल हेर्नुहोस्, बाउलाको लम्बाइ 20 छ, मैले यहाँ 21 राखेको छु। आधा इन्ची यहाँ सिलाइमा जान्छ र 1.5 इन्ची 1 इन्ची हामीले यहाँ फोल्ड गर्छौँ। बाउलाको मुरी 7.5 इन्ची छ, मैले 7.5 इन्ची नै राखेको छु। हामीले यहाँ 1.5 इन्ची थपेका छौँ, 1.5 इन्ची थपेका छौँ। र यहाँ चाहिँ तपाईहरुले 2.5 इन्ची तल गर्नुहोस्, यसो गरेर 2.5 इन्ची तल गर्नुहोस्। अनि त्यसपछि यहाँबाट यसरी फिता राखेर यसरी चिन्ह लगाइदिनुहोस्। मैले अब हामी अर्को पाटालाई पनि यसरी नै छापेर काट्छौँ, अर्को बाउलालाई पनि। ल हेर्नुहोस् है, यसरी छ यो बाउला, यो कपडा भयो। मैले यो बाउला अर्को बाउला एउटा बाउला काटिसकेको छु र एउटा बाउला यहाँ छ। ल हेर्नुहोस्, यसरी मैले छापेको छु। ल हेर्नुहोस्, अब यसरी छापेको छ। बाउला कटिङ भयो, अगाडिको पाटा, यो पछाडिको पाटा, यो अगाडिको पाटा भयो, यो पछाडिको पाटा भयो, यो बाउला भयो। चाहिँ यसमा गलामा गर्नको लागि तपाईहरुले अर्को कपडा यस्तै कपडामा छापेर टक्क यसरी गोलो बनाएर काटेर यसलाई छापेर गला काट्नु होला। यसको पनि त्यही तरिकाले यसलाई यसरी छाप्नु होला। यसलाई छापेपछि ठ्याक्क यस्तोमा यस्तो गरेर चिन्ह लगाएर गला कटिङ गर्नु होला। Thank you video हेरिदिनु भएको लागि। यदि तपाईहरुले बुझ्नु भएन भने तपाईहरु मलाई कमेन्ट गर्नुहोस् र तपाईहरुलाई म फेरि पनि बुझिने तरिकाले भन्ने छु। र भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.